टर्नआउट कुमार गले साहब उहाँ बसेछ। गले साहबदेखि टर्नआउट कसरी हर टाइममा पीटीमा हो, ड्रिलमा हो, बिल्कुल टनाटन, राइट। उहाँ इन्द्रे बजेछ सतहत्तर त्यो मोटरको टिए आजसम्म म भुलेको छैन। म हरेक मान्छेले बताउँछु आज म यो ऱ्याङ्क लेफ्टिनेन्टदेखि लेफ्टिनेन्ट जेनरलसम्म कसरी आउनुभयो। म आभारी छ सबै तपाईँहरू छ, तपाईँको कारणले मैले आज यो पोजिसनमा पुगेछु। म यो बेलामा एउटा चिज भन्नुभएको छ, उहाँ कहाँ छ गोपाल साहब, मेरो नाम गोपाल साहब। यो गोपाल साहबदेखि मैले सिकेको हो, अगर कोही टास्क पायो पनि गोपाल साहब मेरो सिनियर जेसीओ थियो, साहब पनि पुरानो सेकेन्ड एडको मात्रै 7 8 खडा हुँदाखेरि साहबले आएको नि साहब, पुरा टास्क A to Z भन्छ नि, त्यो मेसिन जस्तो हुक्म पास भयो भने गोपाल साहबको हातमा आयो भने कोही फिकर छैन, फिर गडबड त हुन्न। लास्टसम्म गोपाल साहब अगर पीटी अगर 5:30 बजे अल्मोडामा फलन थियो भने 5 बजे साहब पीटी ग्राउन्डमा हुन्छ, राइट। साहबको अन्डर कमान्ड, साहबको ट्रेनिङ, साहबको तरतिबले आजसम्म मैले ब्राभो कम्पनीको तकरिबन 50-60% मान्छेको नम्बर पनि म चिन्छु, कति छोरा छ कति छोरी छ। अहिले त चित्रबहादुर प्रधान हो वहाँ बसेछ। सबभन्दा पहिला मैले सवाल सोधेको थियो, छोरी कहाँ छ, बेङ्गलोरमा छ, क्या गर्दैछ। एक किसिमको फ्यामिली थियो, आमा बाबाको सङ्गदेखि छोडेर फौजमा आयो, 7-8मा तकरिबन 19 साल काम गर्यो। 19 सालको बादमा यहाँ साहब आएर केशबहादुर साहब बसेछ, कहाँ छ साहब केशबहादुर साहब? ओ साहबको मुनि गयो सेकेन्ड 8 जीआरमा। उसले भन्छ नि यो पुरै जीवन एउटा किसिमको त्यो कोर्स हो, सिक्ने हो। साहबसित सेकेन्ड एडमा पनि मैले बहुत सिक्यो। सेकेन्ड 8 जीआरको गुरुजी छ लालजङ साहब बसेछ, एसएम साहब कहाँ बसेछ, लालजङ साहब बसेछ। हर मान्छे सिपाही हो या सिनियर मोस्ट अनरी क्याप्टन सुबेदार मेजरदेखि हो, सबै मैले सिकेछ। म मेरो तर्फबाट मेरो श्रीमतीबाट बहुत आभारी छु। आज म इन्डियन आर्मी ठुलो छ देशमा या पुरै दुनियाँमा नम्बर 4 पोजिसनमा छ। यो तकरिबन 91 लेफ्टिनेन्ट जेनरल मात्रै छ। यो ऱ्याङ्कसम्म कसरी म पुग्यो? यो होइन म भर्ती हुने बित्तिकै फर्स्ट क्लास रोप गर्नेको लागि तयार थियो। रामकाजी साहब पिटी उस्ताद पनि थियो, थियो होइन साहब? ट्रेनिङ और मेहनत और मेल मिलाप, एक फ्यामिली। बहुत सारे छ नि हँसी मजाकको मौका थियो, तकलीफको मौका दियो, फिर पनि पल्टनको नाम और काम, त्यो सरदारजीले भन्छ नि नाम नमक निशान, तपाईँहरूको त्यो लगन, त्यस कारणले म यहाँसम्म पुगेछु। एक दुई कुरा त्यो रामकाजी साहबले मैले याद दिलाइदियो त्यो पेन्सनहरूको बारेमा। यो 3 कोर दिमापुर कमान्ड गर्नुभन्दा पहिला म एजी ब्रान्चमा थियो, तकरिबन ब्रिगेडियर ऱ्याङ्कमा, मेजर जनरल ऱ्याङ्कमा, लेफ्टिनेन्ट जनरल ऱ्याङ्कमा पनि यही हाम्रो यो खास कुरा छ नि पेन्सन छ नि, मात्रै फिल्ड मार्शल साहब छ, त्यो कहिले जबसम्म माथि गयो तबसम्म सर्भिसमा हुन्छ। बाँकी जो पनि मान्छे युनिफर्म लगाउँछ एक दिन 17 सालदेखि 32 साल या 40सम्म रिटायर हुने हो, होइन। पेन्सनको बारेमा नलेज अलिक कम्ती छ हाम्रो। तो मैं पिछला एक दिन या आज दिनमा पनि वहाँ military pension, what is it, military pension disbursing ब्रान्चमा पनि गएको थियो। हाम्रो जस्तो जो गुरुजीहरू या साहबहरूको काम छ, जति पनि हाम्रो बाँकी पेन्सनहरू मान्छे छ, क्या जो लगने वाला क्या भत्ता 17% पायो या अगर लाइफ टाइम एरियर पाउने थियो त्यो पाउनुभयो, या डिसेबिलिटी कहिलेदेखि ब्रोडब्यान्ड भइगयो, ब्रोडब्यान्ड थाहा छ साहब सबैले, 100% पाउँछ। 80 सालको बादमा पेन्सनमा बढोतरी हुन्छ। मैले साहबले सोधेको थियो, भाइ कति पेन्सनर छ हाम्रो पासमा, खास गरेर एटिआरको सोधेन, त्यो पुरै साहब त पुरै जिआर ग्रुपको देखभाल गर्नुहुन्छ भन्छ साहब। अटोमेटिक 80 साल जब पुग्छ त्यो पेन्सन, बुढोको पेन्सन कति बढाउने हो? 20% बढाउँछ हो होइन? अरे ठिक छ। कोही हाम्रो बहुत खुसीको कुरा छ, हाम्रो कति बुढो छ, 11 बुढो छ नि जो 100 साल काटिसकेछ, तो मतलब डबल पेन्सन पाइरहेछ, ओरिजिनल पेन्सन और 100 साल 111 सालको पनि मान्छे छ नि हाम्रो पासमा, बुढो मान्छे छ 90 इयरको, यसमा फ्यामिली पेन्सनहरू पनि छ। अर्को कुरा छ, हामी त ठिकै सर्भिसमा छ, यो बलबहादुर राई हाम्रो एउटा हेड क्लर्क दियो, अहिले हिजो भेटेको थियो, केही पनि सवाल सोध्यो भने लो साहब म कोसिस गर्छु, म चेक गरेर आउँछु। चेक गर्नेको टाइम खतम भइगयो, हामीले थाहा हुनु पर्ला। फ्यामिलीहरूको बारेमा साहबले एउटा खास कुरा भन्नुभयो, रामकाजी साहबले त्यो श्रीमतीको नामको विषयमा भन्नुभयो, यो समस्या छ। श्री पाँचको टाइममा त श्री पाँचले रुल बनाएको थियो, हाम्रो वहाँ दिल्लीमा त्यो डेमोक्रेटिक रुल चलिरहेछ, कोसिस जारी छ त्यो यो समस्या हल गरेर ताकि फ्यामिलीले दुख तकलिफ नहोस् भोलि पर्सि। बुझेछ साहब? यो मेरो तर्फबाट छ, जति पनि मेरो पनि म पनि त्यो बुपुको ट्रेन नजदिक आइरहेछ, म पनि बुपु भइजान्छ अहिले 7-8 महिनामा म पनि भूतपूर्वक भइजान्छ, लेकिन तबसम्म कोसिस जारी होला, योभन्दा बादमा पनि कोसिस होला। यो यहाँको हाम्रो गोर्खालीहरूको एउटा स्पेसल समस्या छ, यसको पक्का हल हुन्छ। अहिले चिफ साहब जिबिसी गोर्खा ब्रिगेड क्लबको प्रेसिडेन्ट छ, कोही न कोही त्यो हल निक्लेर आउँछ है। ये त्यो भन्ने भनेर सर्टिफिकेट दिएर छ, उसमा पनि प्रब्लम छ, उसले सेम थार छ पनि दिन्छ, नाममा कोही अलिअलि बदली सानो बदली छ पनि दिएर छ भन्छ, लेकिन थारै अलग छ भने यहाँको त्यो नेपाल गभर्नमेन्ट सर्टिफिकेट दिनेको लागि मुस्किल भइरहेछ। त्यही कारणले म यही बताउन चाहन्छु, म त्यो साहबले भनेको छ नि 81 सालमा म हैदराबादमा आएको थियो, कुलबहादुर साहब थियो, एसएम साहब, हाम्रो पिटी उस्ताद, डब्लुटी उस्ताद रामकाजी साहब दियो, एउटा हवलदार बादल दियो। म पल्टनमा जोइन गर्दाखेरि त्यो टाइमको नम्बर दियो 57 57 39 900 पुरा हवलदार मेजर दियो, हवलदार मेजर खेमबहादुर पुन। त्यो हिजो गुरुजीको मैले त्यो रेकर्ड मागेको थियो, मिलिट्री पेन्सन रेकर्ड दियो, रेकर्ड अफिसदेखि। त्यो बुढोको समस्या पनि यही छ। अर्को श्रीमतीको नाम मिले छैन, बुढो अहिले पनि यहीँ कहीँ बसेछ, 75 साल काटिसकेछ, यही छ, बसेछ यहाँ छैन, चिन्छ राम्रो छ, अहिले आउन मुस्किल छ, नै कोही प्रब्लम छैन। त्यो कोसिस पक्का जारी होला प्रब्लम सोल्भ गर्नेको लागि। लेकिन मेरो एउटा त्यो नम्र निवेदन छ, हाम्रो बुढो पार्टी भइसकेछ, यो आजभोलि जो सर्भिसवाला जो फौज छ नि, कोहीको नानीहरू छ, भाइ कोही दाजुभाइहरू फौजमा छ, फौजमा कसरी काम गर्ने हो? सबै तपाईँ जस्तो भन्नुभएको 17 सालदेखि 32 सालसम्म बिल्कुल एकदम राम्रो काम गरेर तरतिफले हामी सबै पेन्सन पाकेर आएको हो होइन? आजभोलि नयाँ रिक्रुट आइरहेछ, सबभन्दा यो मोटो बहुत सानो छ, फिजिकल फिटनेसको कुरा त छै छैन बिल्कुल। 5 मिनट 45 सेकेन्डमा दुगुड्नेको लागि त्यो तयार छैन। किन? त्यो दुगुड्दा दुगुड्दा त्यो राउन्डमा त्यो गर्लफ्रेन्ड पनि आएर बसिहाल्छ हो त्यो ताली बजाउनेको लागि। फेरि पनि मान्छे पास हुने हुन्न। यो पासवाला साहब आज अहिले भर्खरै वापस गयो, भोलि कोही कोर्ट मार्शल छ उहाँ गोरखपुरमा भइरहेछ, साहबले भन्छ साहब फिजिकल फिटनेस के भयो गोर्खाली, अलिक गौर गर्नु पर्ला। यो आशीर्वादको लागि आउँछ नि त्यो केटाहरूले भन्नु म नानी 10 बेन्च स्ट्रेच लगाउनु त्यो के आउँछ। अलिअलि त्यो मजबुत बनाउनु पर्ला, मजबुत फिजिकल बडी र मेन्टल पनि। सानो सानो कुरा, सानो पनिसमेन्ट भइगयो या रुट मार्च भइगयो, यो भयो, साहब म घर जान मागेछु, बस भइगयो साहब। अरे हर घरमा यस्तो हुन्छ, हुन्छ हुन्न?
कहिले कहिले नानीले आमा बाबाले ठिकठाक गर्छ नि, सिधा गरो भाइ, नानी एक नगरो, यो बताएको छैन। त्यस कारणले भाइ साहब म त वापस जान पल्टनमा साहब मुस्किल छ, म दुःख लागिरहेछ। अरे सानो कुरोको लागि रोको टोको सुनेछ? यो कुमार गलेको फोटो थियो हाम्रो मेसमा सबभन्दा पहिला छ नि, म कस्तो छु त्यो 7-8 इयरको सबभन्दा पहिला एक फोटोग्राफ दियो, त्यो टाइमको लान्स नायक कुमार गले साहबको फोटो दियो, ठिक छ। रोको र टोको, अगर सानो सानो गल्ती छ, अगर बुटको लेस उल्टा भएको छ, आजभोलि कोही ठोक्दैन, यस्तै चलिरहेछ। हवलदार माटुराम जस्तो याद छ माटुरामलाई? नै, 7-8 वालाले याद छ हवलदार माटुरामलाई। ओके, दुई तिन कुरा म अहिले बताउनु मागेको छु। तपाईँहरू त्यो अर्को 8 GR बाँकी साहबहरू छ, बाँकी पेन्सनहरू बुपूहरूसित बात गर्दाखेरि हाम्रो बिचमा यस्तो थुप्रै बुपू छ, सर्भिस पुरा नभयो त्यस कारणले पेन्सन पाएन। त म हिजो त्यो छम्प्याल साहबले बताउनु भएको छ, एजी साहबको पावर छ जो एक सालसम्म त्यो सर्भिस कन्डोनेसन गर्नु सक्छ। भनेको मतलब 14 साल गयो, प्रिमेच्योर र डिसिप्लिन केसमा बाहिर गयो पनि वो पान्न। 14 सालमा एज भइगयो त्यस कारणले आउट भइगयो या 17मा भइगयो, एक सालसम्म कन्डोनेसनको पावर एजी साहबको पासमा छ। यस्तो कोही मान्छेहरू छ तपाईँको गाउँमा या जहाँ भेट्छ, कहीँ क्यान्टिनमा भेट्छ, ECHSमा भेट्छ, अलि बताउनु पर्ला। अर्को एकछिन म अहिले सोध्छु, यहाँ 1 जनवरी 2006 देखि सेप्टेम्बर 2008 सम्म कति मान्छे पेन्सन लिनेको थियो यहाँ बसेको बुढोपट्टिमा? 2006, 1 जनवरी 2006 देखि सेप्टेम्बर 2008 सम्म कति मान्छे पेन्सन लिनेको थियो? इन्द्रे नै बचिहाल्नु। यो रुलहरू त चेन्ज भइजान्छ, जबसम्म छ नि साहब यहाँसम्म पुग्छ एडजस्ट हुने हो। आजभोलि मोबाइलमा छ या पिपिओमा गएर बताउनु सक्छ। सबैले थाहा थियो, अहिले त एमएसिपी 8, 16, 24मा लेख्छ, लेख्छ लेख्दैन? एमएसिपी लेख्छ नि, नायक हवलदार और नायक सुबेदारको 8 साल सर्भिसमा, 16 साल सर्भिसमा, 24 साल सर्भिसमा होइन। लेकिन यो लागू थियो पहला जनवरी 2006 देखि, ठिक छ। लेकिन सरकारले हामीले दियो मात्रै सेप्टेम्बर 2008 देखि। त्यो यो बेलामा जनवरी 2006 देखि 8सम्म मोहन साहब, त्यो बेलामा जति पनि मान्छे पेन्सन निक्लेको थियो, नयाँ रुलको मुताबिक उनीहरूको लिभमा एनक्यासमेन्टमा फरक हुन्छ, ग्रेचुइटीमा फरक हुन्छ, लास्ट पेमा फरक हुन्छ। अगर जति पनि तपाईँको कोही साथीहरू यस्तो ग्यापमा परेछ, पुरानो हिसाबले 10 साल, 20 साल और 30 सालमा मात्र एमएसिपी लाग्छ, त्यो बदली भइसकेछ, बुझेछ? ताकि हामीले कुछ फाइदा गर्नु पर्ला। हामीले जो लागू छ, हामीले त्यो अलि रिपोर्ट नलेज लिएर पिपिओसम्म या ओएससीसम्म पुऱ्याउनु पर्ला, ठिक छ। आजभोलि यो डकुमेन्टेसनमा बहुत जोर छ। बाबुजीको मात्रै माथि छोडेर गयो भने बस बाबुजीको मेन्टल पिक्चरमा माथि होला, गलत गलत भयो होला और प्रब्लम हुन्छ जब पेन्सनको टाइममा। अगर तपाईँको नानीहरू छ, अलि भाइ नानी आ जाओ भाइ, त्यो बिहा भएको श्रीमतीको नाम ठिकठाक लेखेछ, जो यहाँको नागरिकता पत्रमा जो लेखेछ, जो थाहा लेखेछ, जो फुल नाम लेखेछ, त्यही हो सिट रोलमा लेखेछ। अगर इन्डियन सरकारले भन्छ भाइ कुछ भी हो यहाँको बन्ने सर्टिफिकेट दियो भने हामीले मान्दैन, हामीले कहाँ मान्छौँ? सिट रोलको नाम मान्छौँ। फिर अर्को जसो साहबले बताउनुभयो, पहिला श्रीमती माथि गयो, अर्को श्रीमती बिहा भइगयो, उनीहरूको डिटेल ठिक टाइममा भएन, त्यो पनि प्रब्लम छ। बहुत सारा समस्या छ, लेकिन जो सुरुवात हामीले गर्ने हो। क्या यहाँ बसेको मान्छेहरूले बताउनु सक्छ जो मान्छे पेन्सन पाइरहेछ म पुरा मेरो जति पनि हक छ पाएर छ, पाएको छैन। कति मान्छेले बताउन सक्दैन होला साहब, ठिकै पाएको होला, त्यही हो, होइन। मैले यति दियो मेरो लास्ट पे, यो सर्भिस एलिमेन्ट ये भइगयो, मेरो डिसेबिलिटी ये भइगयो, डिए यति पाउने थियो ये भइगयो, म ECHS को छ, लेकिन मेरो जिल्लामा अञ्चलमा ECHS छैन। मेरो यो फिल्ड क्या थियो क्या छ मेडिकल अलाउन्स आजभोलि 1000 रुपियाँ पाइरहेछ, पाएको छैन, थाहा हुनु पर्ला। तपाईँ मात्रै हामीले त्यो छ नि ओ पक्का हामीले भरोसा छ, हामीले जो जति पनि हामीले यति राम्रो सर्भिस गरेछ, सर्भिस गरेर वापस अहिले भूतपूर्वक रिटायर्ड, अहिले भन्छ साहब म त रिटायर भइगयो। रिटायरको मतलब क्या छ? रिअटायर मतलब मात्रै युनिफर्म लगाउँदैन, बाँकी त सबै छ नि फौजीको तरतिबले काम गर्छ, हो होइन? फेरि भन्छ साहब भइगयो, साहब रिटायर भइगयो, साहब टायर्ड भइगयो। कसरी कसलाई भन्छ रिटायर्ड भन्ने मान्छे टायर्ड छ? अहिले मैले यति साहबहरूले भेटेको थियो, यति साथीहरूले भेटेको थियो, कोही पनि मैले टायर्ड लगेको छैन। छ कोही टायर्ड? दिदीबहिनीहरू मेरो साथमा छ यो यसमा कोही टायर्ड छैन, ठिक छ? फौजको सर्भिसमा रिटायर्ड भएको यसमा मतलब थोडी लाइफदेखि रिटायर भएको, ठिक छ? कोही हवलदारमा गयो होला, कोही नायक सुबेदारमा गयो होला, कोही सुबेदारमा गयो होला, कोही सुबेदार मेजरमा गयो होला, बुझेछ? अहिले म इन्डियन आर्मीको क्वार्टर मास्टर जनरलको पद सम्हाल्नु भएको छ, ठिक छ? तपाईँले विचार गर्नु होला, यो गोपाल साहब छ, गोपाल गाई, गाईको तला गोथाला होइन, मेरो काम छ यो गाई घोडा गधा गोबर घर CSD छ नि, पोस्टल सर्भिस मिलिट्री फार्म यसको देखभाल गर्दैछु। लेकिन म दिल्लीमा बसेछु, मेरो टेलिफोन नम्बर कोही प्रब्लम छैन, कोही सिक्रेट छैन, रिङ गर्नु होला। अगर मेरो पासमा आउनु सक्छ आइजानु, खास गरेर कोही पेन्सनको प्रब्लम छ, अर्को कोही ट्रिटमेन्टको प्रब्लम छ, या ECHS को ट्रिटमेन्ट भएको बिल पाएको छैन, म यहाँ यो होइन, यो पोलिटिसियन जस्तो का उसको जो अल्टिमेट जो पानी थियो उसको लागि म पुरा कोसिस गर्छु, राइट? अहिले यहाँ ज्यादा भएको अहिले 7-8 GR को एउटा 2AC साहब दियो, SVS Chaudhary कहाँ छ? कुलबल साहब याद छ? SVS Chaudhary साहबले, साहबले अगर यो सैनिक सम्मेलनमा बात गर्नु सुरु भइगयो भने 1 घन्टा, 2 घन्टा, 3 घन्टा, 4 घन्टा त भइजान्छ। यस्तो लामो मैले गर्नु होइन। फेरि और एक पालि यो AGR बुपु पोखराको यहाँ यति मान्छेहरू आयो, मेरो लागि यति सामान लिएर यति मैले बहुत खुसी लागिरहेछ। और सबैले मेरो तर्फबाट, मेरो फ्यामिली तर्फबाट बहुत शुभकामना। अहिले एउटा साहब बसेछ, गुरुजी बसेछ, उहाँ कोही प्रब्लम छ म हेर्छु। अहिले चाय खानेको टाइम भइगयो। धन्यवाद, जय गोरखा।